नमस्कार। फागुन 21 को निर्वाचन आउनको लागि अब एक दिन मात्रै बाँकी छ। भोलि फागुन 21 गते देशैभर निर्वाचन हुँदैछ प्रतिनिधि सभा सदस्यका लागि। लमजुङ जिल्लामा यो निर्वाचनको तयारी कसरी अगाडि बढेको छ त, यो विषयमा जानकारी लिनको लागि म मुख्य निर्वाचन अधिकृतको कार्यालय लमजुङमा आइपुगेको छु। लमजुङका मुख्य निर्वाचन अधिकृत शिशिर राज ढकालसँग निर्वाचनको तयारीका बारेमा मैले कुराकानी गरेको छु। यहाँ मतगणना पनि यही ठाउँमा हुन्छ। यो कार्यालय हो मेरो पछाडि रहेको भवन, यो मुख्य निर्वाचन अधिकृतको कार्यालय। र यतापट्टि जुन देखिएको छ यो जिल्ला सभागृह। यही सभागृहको हलभित्र मतगणनाको व्यवस्था मिलाइँदैछ। अहिले त्यहाँ तारजाली लगाएर बारबन्देज गरिएको छ। सीसीटीभी फुटेजको पनि व्यवस्था मिलाइएको छ। निर्वाचनको तयारी राम्रोसँग अगाडि बढेको र अहिलेसम्म लमजुङमा कुनै पनि किसिमको चाहिँ त्यस्तो अप्रिय घटना भएको छैन। सम्बन्धित मतदान स्थलमा, मतदान केन्द्रमा मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहयोगी कर्मचारी सबै पुगिसकेको अवस्था छ। त्यस्तै मतपत्र लगायतका आवश्यक अन्य निर्वाचन सामग्रीहरू पनि सम्बन्धित निर्वाचन स्थल, मतदान स्थलमा पुगिसकेको अवस्था छ। सुरक्षा कडा पारिएको छ। निर्वाचन प्रहरी, जनपद प्रहरी, सशस्त्र प्रहरी अनि नेपाली सेनाले यो निर्वाचनको सुरक्षा दिइरहेको अवस्था छ। म अब एकैछिन यो मतदान स्थल कस्तो बनेको छ लमजुङमा त्यो देखाउन चाहन्छु।
भोलि नै हुँदैछ निर्वाचन। त्यसको सिलसिलामा हामीहरूले यो लमजुङ जिल्लाको 130 स्थानको 192 मतदान केन्द्र र एउटा अस्थायी मतदान केन्द्र गरेर जम्मा 193 मतदान केन्द्रहरूमा कर्मचारी, निर्वाचन सामग्री र सुरक्षाकर्मी खटाइसकेका छौँ। तत्तत् स्थानमा उहाँहरू पुगिसक्नु भएको छ र ती स्थानहरूमा सर्वदलीय मिटिङ राखेर निर्वाचनको वातावरण उहाँहरूले तयार गरिसक्नु भएको छ र हामीहरूले यो मतगणना सम्पन्न भइसकेपछि मतपेटिकाहरू भण्डारण गर्ने कक्ष निर्धारण गरिसकेका छौँ र मतगणना कार्य गर्ने स्थानको पनि हामीहरूले चयन गरिसकेका छौँ। त्यो स्थानमा आवश्यक पर्ने सामग्रीहरू हामीहरूले तयार गरिसकेका छौँ। सीसीटिभीहरू राखेका छौँ उसको लागि होइन। अनि त्यसको बारेमा हामीहरूले यो राजनीतिक दलका प्रतिनिधिहरू र अब यहाँहरू पत्रकारहरूलाई पनि हामीहरूले त्यसको बारेमा जानकारी गराइसकेका छौँ र अब भोलि निर्वाचन गर्नलाई करिब करिब सम्पूर्ण तयारी पुरा भइसकेको छ।
अर्को चाहिँ थोरै यो तयारीको सम्बन्धमा तपाईँहरूले चाहिँ यहाँ जस्तै सीसीटिभी।
अब यो सीसीटिभी भनेको पारदर्शिताको लागि होइन, अब विवाद कम नहोस्, भित्र के काम कारबाही भइरहेको छ भनेर हामीहरूले सबैले देखुन् भनेर, मतलब चाहिँदाखेरि फेला परोस् भनेर सीसीटिभी जडान गरेका छौँ। त्यो सीसीटिभी जडान मतगणना स्थल प्लस मतपेटिका रहने कोठाहरू देखिने गरी जडान गरेका छौँ। अनि साथसाथै मतगणना स्थलमा हामीहरूले तारजालीको पनि व्यवस्था गरेका छौँ। तारजालीको एकापट्टि उम्मेदवार, उनको निर्वाचन प्रतिनिधि, पर्यवेक्षक, मतगणना प्रतिनिधिहरू बस्छन् भने मतगणनामा संलग्न हुने कर्मचारीहरू अर्कोपट्टि बस्छन्। दुईटा त्यो उम्मेदवारको प्रतिनिधि लगायत अन्य व्यक्ति र गणनामा संलग्न रहने कर्मचारीहरूको बिचमा घुलमिल हुने, मतलब एकै ठाउँ हुने वातावरण त्यहाँ रहँदैन। अनि साथसाथै मतपत्रहरू पनि बाहिर कसैले छुन पाउने अवस्था पनि रहँदैन। यो गर्दाखेरि
त्यो मतगणना चाहिँ एकै ठाउँमा हुन्छ कि कति ठाउँमा गरिन्छ सर हामीले?
सुरुमा हामीहरूले एक ठाउँबाट सुरुवात गर्छौँ अनि 3 ठाउँसम्म गर्न सक्छौँ भन्ने हामीहरूले प्लानिङ गरिरहेका छौँ।
समग्र जस्तो लमजुङको मतगणनाको चाहिँ अन्तिम नतिजा भनौँ न, प्रत्यक्षतर्फको हामीले कति घन्टाभित्र, 24 घन्टाभित्र सक्छौँ अथवा कति, त्यस्तो केही प्रक्षेपण गरिएको छ?
अहिले 24 घन्टाभित्र सक्छौँ भन्ने नै अनुमान छ हाम्रो।
अनि अर्को एउटा सर, यो मध्य नेपालमा एउटा मतदान केन्द्रमा विपक्षी के मतलब पार्टीहरूबिच केही कुरा त्यस्तो सुन्नमा आएको थियो होइन, जस्तो गणेश मालिका मावि मतदान केन्द्रमा त्यहाँ त सर्वदलीय मिटिङ हुने क्रममै नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरूमाथि कुटपिट गरेको भन्ने कुरा बाहिर आएको छ। सम्भवतः सरकारले त्यो खबर आइसक्यो होला, त्यो विषयमा केही जानकारी छ हजुर सर?
त्यस्तो आधिकारिक रूपमा मलाई जानकारी छैन, अनौपचारिक रूपमा जानकारी आएको थियो। अनि त्यसपछि अब कानुनी हिसाबले कारवाही गर्नको लागि अब त्यो त एउटा प्रक्रिया हुन्छ। अब निर्वाचनको दृष्टिकोणले हेर्ने हाम्रो एउटा कुरा हुन्छ, अनि आपराधिक दृष्टिकोणले हेर्ने अर्को कुराहरू हुन्छ होइन। आपराधिक दृष्टिकोणले कसैलाई मर्का परेकोमा उनले उजुरी गर्ने, अनि त्यसपछि त्यसमा छानबिन गर्ने र अनि पछि कानुनी कारवाही गर्ने एउटा पाटो भयो। अब निर्वाचन प्रयोजनको लागि त्यत्तिको कारणले निर्वाचन नभाँडियोस् भनेर हामीहरूको त्यो सुरक्षा निकायहरूसँग पनि समन्वय चाहिँ भएको छ
अरू सबै मतदान केन्द्रहरूमा शान्ति सुरक्षाको राम्रो व्यवस्था छ नि सर?
र सबै ठाउँमा राम्रो व्यवस्था छ अहिले। किन घुम्ती टोलीहरू छन्, सेना परिचालन छ, सशस्त्र प्रहरी परिचालन छ, जनपद छ, अनि त्यसपछि हाम्रो निर्वाचन प्रहरी भन्छ, अहिले निर्वाचन प्रहरीहरू परिचालन छ, बुथमा छन्।
हजुर,
अनि त्यसपछि घुम्ती टोलीहरू पनि पर्याप्तै छन् हामीहरूसँग।
हस्, धन्यवाद।
ल धन्यवाद।
एउटा कुरो भन्न थप्दैन न, मतदातालाई के भन्न चाहनुहुन्छ त्यति मात्र।
आएर निर्धक्क भएर मतदान गर्नुहोस् भन्ने अनुरोध गर्छु म।
यो जिल्ला सभागृहभित्रको दृश्य हो। यो मतगणना स्थल यहाँ म्याट राखेर तयारी गरिएको छ र यो सँगसँगै यो तार जालीले घेरिएको छ। योभन्दा बाहिर राजनीतिक दलका प्रतिनिधिहरू र चाहिँ उम्मेदवार लगायत बस्ने व्यवस्था मिलाइएको छ, कुर्चीहरूको व्यवस्थापन गरिएको छ। र यो मतगणना स्थलमा मतगणकहरू यो ठाउँमा बस्नुहुन्छ र चाहिँ निर्वाचन के अरे राजनीतिक दलका साथीहरू चाहिँ पल्लो भागमा बस्नुहुन्छ। एकले अर्कालाई छुन नसक्ने, देख्न चाहिँ सक्ने अवस्थाले त्यस्तो हिसाबले चाहिँ यहाँको व्यवस्थापन मिलाइएको छ। यो ठाउँमा यो सिसिटिभीले सबै कुराको निगरानी गरिरहेको हुन्छ। यहाँ सिसिटिभीको यो कम्प्युटरमा हामी मोनिटरमा देख्न पनि सक्छौँ। यो सबै ठाउँको चाहिँ एङ्गल मिलाएर सिसिटिभी जडान गरिएको छ। यहाँ कुनै विवाद नहोस् र चाहिँ केही कुराको छिनोफानो गर्नु पर्यो भने पनि यो सिसिटिभीको सहायताले अनि यो मिलाउन सक्ने अवस्था निर्माण गरिएको छ। यहाँ 24 घन्टा विद्युत आपूर्ति हुने व्यवस्था मिलाइएको छ। जेनेरेटर त्यस्तै इन्भर्टर ब्याट्रीहरू सबैको व्यवस्थापन गरिएको जानकारी प्राप्त भएको छ। समग्रमा हेर्दा निर्वाचनको तयारी सम्पूर्ण रूपमा पुरा भएको अवस्था देखिन्छ। भोलि 21 फागुन यो देशको भाग्य बदल्ने दिन, सबैले संयम भएर विवेकपूर्ण मतदान गर्नुहोला। हस्, धन्यवाद।